नमस्कार, यातायात क्षेत्रको एकमात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब दैनिक 8 घण्टा मात्र बन्द हुने। कमलादीमा भाँसिएको सडक आजबाट सञ्चालन। टुकुचा करिडोर खुलाउन काठमाडौँका जनप्रतिनिधिको माग। वीरगञ्जबाट डिजेल आयात घट्यो। जाजरकोटमा जिप दुर्घटना, 5 जनाको मृत्यु। नारायणगढ बुटवल सडक खण्ड म्याद थपिएको 4 महिनापछि विस्तारको काम सुरु। समाचार सविस्तार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब दैनिक 8 घण्टा मात्र बन्द हुने भएको छ। विभिन्न पूर्वाधार निर्माण गर्न 23 कार्तिकदेखि दैनिक 10 घण्टा बन्द हुँदै आएको त्रिभुवन विमानस्थल आगामी 15 माघदेखि 8 घण्टा मात्र बन्द हुनेछ। त्रिभुवन विमानस्थलमा निर्माणका कामको गति बढिरहेका कारण यात्रु सहजताका लागि उडान समय बढाइएको हो। हाल त्रिभुवन विमानस्थल बिहान 8 बजे खुलेर राति 10 बजे बन्द हुने गरेको छ। आगामी 15 माघदेखि बिहान 7 बजे खुलेपछि राति 11 बजे बन्द हुनेछ। कमलादीमा भाँसिएको सडक मर्मत पश्चात आजबाट सञ्चालनमा आएको छ। भाँसिएको सडकमा बक्स कल्भर्ट निर्माण गरेर आजदेखि प्रयोगमा ल्याइएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव बहादुर शर्माले उक्त कल्भर्टको आज शुभारम्भ गर्नुभएको हो। व्यस्त सडक भएकै कारण सडक विभागले तीव्रताका साथ सो स्थानमा काम गराएको विभागका महानिर्देशक रामहरि पोखरेलले जानकारी दिनुभयो। काठमाडौँ व्यस्त क्षेत्र कमलादीको उक्त कल्भर्ट गत साउन 23 गते रातिको बाढीले क्षतिग्रस्त बनेको थियो। त्यस लगत्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्राविधिकहरू परिचालन गरी विस्तृत अध्ययन गराएको थियो। प्राविधिक तथा विज्ञहरूले क्षतिग्रस्त कल्भर्ट रहेको खण्डमा यातायात सञ्चालनमा रोक लगाएका थिए। त्यस लगत्तै मन्त्री देवेन्द्र दाहाल सहितको टोलीले उक्त स्थानको निरीक्षण गरी अविलम्ब पुनर्निर्माण गर्न निर्देशन दिएको थियो। गत साउन 28 गते विज्ञहरूले निरीक्षण गरी लागत अनुमान तयार पारी स्वीकृत गरिएको थियो। सडक डिभिजन कार्यालय काठमाडौँले गत असोज 18 गते 49,63,000मा उक्त कल्भर्ट निर्माणका लागि डिबी कन्स्ट्रक्सनलाई ठेक्का दिएको थियो। तर ठेक्का लगत्तै अविरल वर्षा र बाढीले पुनः काममा अवरोध गरेको थियो। काठमाडौँ डिभिजनका प्रमुख नारायण दत्त भण्डारीका अनुसार बाढीका कारण काम हुन नसकेपछि मङ्सिर 17 गते सम्पन्न गर्ने गरी कार्तिक 3 गतेबाट काम सुरु भएको थियो। राणाकालमा निर्मित उक्त कल्भर्ट पुरातात्विक महत्त्वको हुन सक्ने जनाउँदै पुरातत्व विभागले चासो देखाएको थियो। यसका कारण विभागसँग सहमति लिनुपर्ने प्रक्रियाले पनि निर्माणमा केही ढिलाइ भएको थियो। तर कार्तिक 1 गते पुरातत्व विभागले कल्भर्ट निर्माणमा सहमति दिएपछि निर्माणले गति लिएको थियो। बेमौसमी बाढी, दसैँ, पुरातत्व विभागसँग सहमति लिनुपर्ने प्रक्रिया लगायतका चुनौतीबीच पनि निर्धारित समयभन्दा अघि नै काम पुरा भएको जनाइएको छ। सङ्घीय राजधानी काठमाडौँको मध्यभाग भएर बग्ने इच्छुमती टुकुचाको दायाँ बायाँ करिडोर निर्माण गरिनुपर्ने काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिले माग गरेका छन्। इच्छुमती किनारको दायाँ बायाँ 4-4 मिटरको मात्र करिडोर निर्माण गर्दा पनि राजधानीको सवारी जाम कम हुने जनाइएको छ। बागमती, रुद्रमती, धोबीखोला, विष्णुमती, मनोहरा लगायत नदी किनारमा बनेको करिडोरले सहज यातायात सुविधा दिएको छ। करिडोर निर्माण भएकै कारण नदीमा फोहोर फाल्नेहरू समातिएर कानुनी कारबाहीको दायरामा परेको बागमती सरसफाई अभियान कर्मी गोविन्द काफ्लेले बताउनुहुन्छ। इच्छुमतीको सफाईका लागि पनि करिडोर खोल्नुपर्ने माग राजधानीमा बढ्न थालेको छ। इच्छुमती महानगरपालिकाका वडा नम्बर 1, 2, 3, 4, 5, 28 र 11 क्षेत्र भएर बग्ने गरेको छ। इच्छुमती करिडोर खोल्न महानगरपालिकाका नै लाग्नुपर्ने वडा नम्बर 11 का अध्यक्षको माग रहेको छ। करिडोरमा दुई पाङ्ग्रे र साना सवारीलाई प्रवेश गराउँदा ठूला सडकमा सवारी जाममा कमी आउने महानगरपालिकाका जनप्रतिनिधिको भनाइरहेको छ। वीरगञ्जबाट डिजेल आयात घटेको छ। चालु आर्थिक वर्षको प्रथम 4 महिनामा डिजेलको आयात 9.41% घटेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। डिजेल आयात घटेसँगै राजस्व पनि 15.16% घटेको छ। आर्थिक वर्ष 2081-82 को 4 महिनामा 21 अर्ब 84 करोड 8 लाख 76 हजारको 2,46,719 किलोलिटर डिजेलको आयात भएको थियो। गत आर्थिक वर्षको सोही अवधिमा भने 30 अर्ब 17 करोड 76 लाख 48 हजारको डिजेल आयात भएको थियो। प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले पेट्रोलियम पदार्थ, सवारी साधन र कच्चा पदार्थको आयात घट्दा राजस्व सङ्कलनमा असर परेको बताउनुभयो। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट डिजेल आयात हुने गरेको छ भने पेट्रोल ट्याङ्करबाट नै पैठारी हुँदै आएको छ। जाजरकोटको नलगाड नगरपालिका 5 कालीमाटीबाट वडा नम्बर 3 कटकेतर्फ गइरहेको बोलेरो जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। ग 3 च 9445 नम्बरको जीप गए राति दुर्घटना हुँदा नलगाड नगरपालिका 3 का 32 वर्षीय चालक इन्द्रजित थापा, 65 वर्षीय शिला पुन, 33 वर्षीय शारदा थापा, 18 वर्षीय लक्ष्मी पुन रोका र निजका छोरा आलोचन रोकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक अर्जुन तिमेल सिन्हाले बताउनुभयो। घाइते मध्ये एकजनाको उपचार स्थानीय अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको नारायणगढ बुटवल सडक विस्तारको काम म्याद थप भएको 4 महिनापछि सुरु गरिएको छ। विक्रम सम्वत 2079 साउन 22मा निर्माण सम्पन्न हुनुपर्ने यस योजनाको दोस्रो पटक थपिएको म्याद गत साउनमा सकिएको थियो। आगामी साउन 8 गतेभित्र निर्माण सम्पन्न गर्ने गरी सरकारले म्याद थप गरेको आयोजनाले काम नै नगरी करिब 4.5 महिना बितायो। मनसुन, चाडपर्व लगायतका कारण देखाउँदै विस्तारको काम रोकेको निर्माण व्यवसायीले नोभेम्बर अन्तिम साताबाट विस्तारको काम सुरु गरेको हो। नारायणगढ बुटवल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर शिव खनालका अनुसार अहिले सडक विस्तारमा 323 श्रमिक परिचालन गरिएको छ। हवस् त, आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।